ल आज भने चाहिँ हामी मामरिङतर्फको यात्रामा छौँ र हजुरहरूलाई मामरिङको केही दृश्य देखाउने छु अघि, र तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला।
यस्तो हतियारहरू आएको रहेछ त, अस्ति बन्द गर्नु खोज्दा त्यहाँनिर। के भन्नुभयो नाम? पछि बिहान आएर हेरेको त दुईजना त गयो हिँडेर टिकमा आन्टी र कसले
होइन, उनीहरूले पायो गाडी।
उयो बाटो राम्रो है। छिटो आउने कि माथि बेसी त्यहाँ टायर
साउनदेखि चाहिँ दिन्छ होला नि। हो, पहिलाकोदेखि नभन्ने होइन, त्यहाँदेखि बनाएको छैन है। हो र।
हामीले मार्छ होला भन्ने।
त्यो क्यान्टिनको त्यो माथिबाट भाइले उयो दिएको डोरी यस्तो दिएछ।
हजुर
मैले बिचराहरू सबै
भोलि पनि भएन नि त, भोलि पनि ठुलो चाहियो मलाई। भोलि एउटा ल्याइदिन्छु त भनेको। यो
हजुर, जियोमा जान्छ अब गाजाको
ए त नअत्तालिनु नै हुन्छ, पानी सानो आएकै छैन।
हो त।
पानी आएकै छैन हो। यसपालि चाहिँ ल मैले एकजनाको सामान ल्याइदिएँ।
हुन्छ झार्नु।
ल ल ल, यो ट्याङ्की हो नि त, ट्याङ्की
ट्याङ्की हजुर।
एकपल्ट आएको यो बाटो।
मिडल मामरिङ बिचको भन्छ हो, यो अप्पर मामरिङ भन्छ हो। त्यहाँदेखि उँधो चाहिँ ल।
हेलो,
अपन मामी भ्लगमा हजुरहरूलाई अस्तिको पालि बेच्ने हुन्छ बुबा।
हुन्छ।
क्यान्टिनमा।
यो बाटो कस्तो अप्ठ्यारो थियो अहिले हेर।
उहाँ देखिसकेन नाङ नाङ पारी झाऱ्यो हौ ए ढुङ्गा।
ए अर्ग्यानिक मुला हो मामरिङको मुला। मामरिङतिर चाहिँ सिलगढी लानको लागि, ए यही सिलगढी त होइन, यो दार्जिलिङतिरै सोनादातिर लानुको लागि चाहिँ तयारीमा छ। मेरो रिपेन लामा बाट हजुरहरूलाई सम्पूर्ण म नमस्कार भन्दै मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। अघि आज भने चाहिँ हामी मामरिङको यात्रामा छौँ र अहिले चाहिँ म मामरिङकै भूमिमा छु र उहाँ हिस्से मेमे पनि हुनुहुन्छ मसँग साथमा। र अहिले घरि चाहिँ हामी केही क्षणको निम्ति चाहिँ यो पारी नयाँ बनेको रोड छ त्यहाँ चाहिँ म जाँदैछु। कारण किन भनेदेखि चाहिँ म योभन्दा अगाडि चाहिँ आउँदाखेरि चाहिँ यहाँ रोडहरू थिएन, तर खुनिरहेको थियो। तर अहिले चाहिँ कतिवटा पक्का रोड बनिसकेको रहेछ र त्यो हेर्नको लागि पनि गएको। र विशेष गरी त्यहाँ चाहिँ अहिले पहिरो गएकोले गर्दा चाहिँ ओहोरदोहोरको कार्य यातायात चाहिँ बन्द भएको रहेछ, त्यसले गर्दाखेरि। र अब चाहिँ हामी यो ब्याक साइडको बाटो हुँदै हामी लाग्नेछौँ र हजुरहरूलाई पनि केही यो कुराहरू देखाउनेछौँ र हजुरहरूले अन्तिमसम्म चाहिँ हेरिदिने म हजुरहरूलाई अनुरोध गर्छु है। लाइक, कमेन्ट्स एन्ड सेयर पनि गर्न नभुल्नुहोला भन्दै हजुरहरूबाट फेरि पनि म केही दृश्य अगाडि देखाउन लागिरहेको छु, हेरिदिन चाहिँ नभुल्नु होला। ल मेमे तिक्ला चाहिँ टिक जाबन मुला टिक पाङजी आएछ पाङ्गल
ओ झमन मुला नि, झमन मुला। तिक तिक पाङ भयो nga त रङला त माछे प तिक्ला चाहिँ।
त्यो टिक आएछ टिबेटनलाई पाङ्जे
टिभी त उदी उदी पाङ्जी नि।
लो उति पाङ्गले टिक जाबन टिक्ला चाहिँ
द तसिदले छङमला मिमाङ छोला घरि न द the मामरिङ लुङबा ङन्चो धरिङ लेप छारे। धने the मामरिङ लुङबा the pay पछि याकपुदु दिगि नामसे याकपुदु दिगि दा लुङबा गि मी दिसो याकपुदु छङमा याकपुदु। द
लस लस। उहाँ चाहिँ हाम्रो तामाङको भाषा कमै बोल्नुहुन्छ, हामी पनि त्यति साह्रो चाहिँ होइन, तर पनि हामी बोल्छौँ। र उहाँ चाहिँ टिबेटन एकदमै पूर्ण रूपले सहज तरिकाले बोल्नुहुन्छ। तसर्थ उहाँले अहिले भन्नुभएको भएको कुरा चाहिँ यहाँ सबै कुरो राम्रो छ भन्नु चाहिँ उहाँले भन्नु चाहेको होइन। र त्यसैले गर्दाखेरि हजुरहरूसँग फेरि पनि हामी जोड्नेछौँ र यातायातको कुराहरू चाहिँ हामी देखाउनेछौँ भन्दै हेर्न चाहिँ नभुल्नुहोला।
अब हेर्नुहोस् त एकपल्ट चाहिँ।
सानो गाडी पनि जान्छ।
र यो बाटो चाहिँ यहाँदेखिको चाहिँ सुरुवात भएर यो बाटो चाहिँ दार्जिलिङ मङ्पुसम्म चाहिँ यात्रा हुन्छ। चाहिँ यति राम्रोसँग खेतीबारी हुन्छ जहाँ चाहिँ अर्ग्यानिक चिजहरू पाइन्छ। त्यहाँ चाहिँ यो चाहिँ भयो, यहाँ चाहिँ अहिले अदुवाहरू रहेछ, यो गाजरहरू, मुलाहरू। यही बाटो भएर चाहिँ दार्जिलिङतर्फ कालिम्पोङतर्फ जान्छ। मङ्पू जोडिने रोड चाहिँ यही हो, लास्ट इन्ट्रेन्स चाहिँ यहाँ हुन्छ। यो माथिबाट जाँदा चाहिँ हामी चटकपुर सोनादा निक्लिन्छ होइन। यही बाटो भएर चाहिँ फेरि सट्टै घुमिसकेपछि बादमा चाहिँ यो चाहिँ मङ्पूसम्म।
हामीलाई चाहिँ नदेखाउने।
त्यहाँको यहाँ कतिपल्ट भएछ हौ?
रोड चाहिँ पहिला म आउँदा चाहिँ थिएन, म आउँदा आउँदा आउँदै यो रोडहरू बनिएको होइन। अहिले चाहिँ यो रोडहरू राम्रो मान्छे कुद्दो रहेछ वरिपरिको, तर पनि अहिले फिलहाल चाहिँ पहिरो गएको कारणले गर्दा चाहिँ यो रोकआउट भएको रहेछ। अनि यहाँ पुलको पनि निर्माण कार्य चाहिँ सुचारू रूपले थालिरहेको छ। पहिला चाहिँ यो एकदम ठुलो भिड ढुङ्गाको पहरा थियो, यसलाई काटेर चाहिँ यहाँ रोडको बाटो बनाएको। र भनिन्छ सम्भव असम्भव केही पनि छैन, चाह्यो भने सबै सम्भव हुन्छ भने जस्तो यी सम्पूर्ण कुरोहरू काटेर अहिले यहाँ रोड बन्ने, नहुने जग्गामा पनि रोड छ है। यस्तो छ यहाँ चाहिँ। अहिले यहाँ चाहिँ पहिरो गएछ नि त हौ, यो टेरेको बाटो कुद्दै थिएछ सदा चाहिँ, पहिरोले गर्दा चाहिँ अहिले ठप्प भएको रहेछ। फेरि पनि अहिले चाहिँ जेसिबीले काम चाहिँ गरिरहेको रहेछ कि। यो खोलाको नाम चाहिँ अहिले फिलहाल भन्नुपर्दा चाहिँ ऱ्याङ खोला भन्ने खोला चाहिँ यही हो।
आमामा कसले बनाउन सक्छ अन्त यो?
यस्तो रोड नहुने जग्गा, यस्तो पहरा थियो यो पारी, यसलाई यस्तो बनाइसकेको थियो। चाहिँ अब यसरी बाटो निर्माण गरिरहेको छ होइन। सम्भव असम्भव चाहिँ केही छैन है, यति खर्च गरेर यति राम्रोसँग विकास छ नि हौ जग्गा जग्गामा, विकासको लहर त चलिरहेकै छ नि, तर विकास भन्ने कुरा एकै ठाउँमा मात्र हुँदैन नि त, जग्गा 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 गरिन्छ नि त है। यो विकासको एक उदाहरण यहाँको पनि हो, जसमा कि यो रोडले मङ्पू, दार्जिलिङ, कालिम्पोङ धेरै जग्गा जोडिन्छ। यो विकासै हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ हेर्नुहोस् है, यति राम्रो बनाएको छ है। बनिँदै थियो, तर अब यो खालके पहिरो चाहिँ आइपुगेपछि यहाँको अहिलेको काम चाहिँ ठप्प रहेको रहेछ। यहाँसम्म चाहिँ हामी हेऱ्यौँ। ठिक छ, ठिक छ।
त्यो पोल बजे नि त्यो नाक नगर्नेले पुरा उ गरिरहेको छ।
आस गरेछ।
अँ